Hello guys, welcome back to my channel. आज चाहिँ day 6 of my vlog र जिम पनि साथसाथै, र रमाइलो भइरहेछ, इनर्जेटिक फिल भइरहेछ, मोटिभेटेड भइरहेछ है। र यो भ्लगले चाहिँ मलाई के गर्दो रहेछ भन्दा फेरि झन् इनर्जी र कन्सिस्टेन्सी दिनलाई मद्दत गरिरहेछ क्या। र सो I will do है, जस्तो भए पनि गरिरहेको छु र गर्ने नै छु। र अब म चाहिँ सबै रेडी भएर ब्याग प्याक गरेर जिमको कपडाहरू राखेर म चाहिँ अब जिमतिर लाग्नेछु। र गाइज अब मम्मीलाई पनि जान्छु भन्नु पर्यो। र अनि हल्का भोक लागेको जस्तो नि भइरहेछ, तर आएरै खाजा खान्छु है। Let's see के हुन्छ। तर मेरो मम्मी के गरेर रहेछ त?
यहाँ।
ओ मम्मी श्री, के गरेर हो?
हजुर, यहाँ फोनमा बोलिरहेको।
ओहो, म त जिम जानु लाग्यो।
ल ल ल,
ल बाई बाई, खाजा बनाएर राखिदिनु है।
बाई बाई। हस्।
अच्छा हस्, ल गएको है त। ल कसरी बोलिरहेको? मम
ए आमा मुलाई ठिक मामी
मम कहाँ रहेछ त मम? खै ए मम त कालै भइरहेको रहेछ,
खोइ मम्मी देखेको।
देख्दैन रहेछ। ल गएको ल मम्मी। ल म जिमतर्फ लागेँ। अब उहाँ सानो डल्ली मान्छे चाहिँ मेरो मम्मी हुनुहुन्छ। मम हजुरआमासित बोलिरहेको रहेछ मम्मी चाहिँ। र मम्मीले खाजा बनाइदिन्छु भनेर चाहिँ हेरौँ के बनाइदिँदो रहेछ। र अघि मैले मोबाइल फ्लिप गर्न सिकेको थियो, गर्ने नहेर अहिले त बिर्सिरह कस्तो गरेको थियो पक्नु यस होइन। Let me see. ओ हो हो हो, बिर्सेँ त यार। ल गाइज, तर लास्ट धुवा उडिरहेछ यार यो बाटोमा, थेत दिनकै यार, जहिले पनि बाटो ऱ्याकै भइरहेछ। धुवा हेऱ्यो बस्यो, गर्मी भइरहेछ, नजान्दै गर्मी भइसक्यो। जाडो महिना हो कि गर्मी महिना हो यार, आज त बवाल घाम लागिरहेछ। गर्मी भयो त हौ, गर्मी। जिम जानै मन लागेन आज त। जिममा नि खासै कोही हुँदैन हो, त्यस्तै लगभग यो टाइममा चाहिँ 3 जना 4 जना जति मात्र हुन्छ, नत्र खासै हुँदैन। अब मोबाइल चाहिँ एउटा अपग्रेड गर्ने बेला भएर रहेछ, जस स्टोरेज पनि नपुगिरहेको क्या, स्टोरेज प्लस अब वाइड एङ्गल पनि छैन, अनि हात पनि दुख्ने क्या अब यार समात्दा समात्दा। फ्लिप गर्न सिकाउँदा चाहिँ कस्तो गरेको थियो यस्तो, ओके। अनि यो सर्ट चाहिँ मैले भर्खरै आज अघि दिउँसो मजाले सिकेँ क्या युट्युबमा हेरेर, नत्र पुरा घुमिराख्ने क्या, त्यो पुरा रोटेट हुने क्या। अनि अहिले चाहिँ यस्तो गरेँ, अगाडिको भ्यू ढ्याक्क लगाएर अनि फेरि ब्याक टु होम। मजा आइरहेछ। धेरै टाढा छैन जिम त, यहीँ नजिकै हो। फेरि घुमाएर देखाइदिन्छु है त, त्यहाँ नजिक आउनु बित्तिकै। स्कुल छुट्टी भइसकेको छ बच्चाहरूको, यहीँ नजिक स्कुल पनि छ। ए ट्याक्क लगाएर घुमायो, ट्याक्क फेरि ट्याक्क, यस्तो रहेछ क्या फ्लिप गर्ने पारा चाहिँ। ऊ काले आयो, काले के हो तिमी त यार, जहिले भेट हुँदो रहेछ है।
जहिले भेट हुने है।
जाउँ पर जाउँ हामी, बाई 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 बाई। काली चाहिँ जहिले पनि यही टाइममा भेट्छ कि, उसको छुट्टी हुने टाइम पनि यही हो, अनि म जिम जाने टाइम पनि यही हो कि। अनि ठ्याक्कै बाटोमा कहिले ढोका अगाडि, आज चोकमा, मजा आइरहेछ। ल फ्लिप गरेँ, फ्लिप गर्ने सिकेपछि चाहिँ फ्लिप गरेँ ट्याक्क त्यही हो, माथि थर्ड फ्लोरमा हो जिम चाहिँ, ट्याक्क लगाएर। अहिले चाहिँ बल्ल मलाई फ्लिप गर्न आयो कि फोन, नत्र त यस्तो घुम्थ्यो नि। तर भ्लग गर्ने बेला चाहिँ साथीहरू अलिकति ख्याल गर्नुपर्ने रहेछ क्या गाडीहरूको चाहिँ, किनभने एक धुनमा हुन्छ नि त, अनि गाडीहरू आएको वास्ता नगर्ने, त्यही भएर अलिकति वास्ता गर्नु पऱ्यो है भ्लग गर्ने साथीहरू चाहिँ। र म पनि वास्ता नै गरिरहेको छु। फर्स्ट फर्स्टमा चाहिँ अब पुरा इन्ट्रेस्टिङ भएर क्या भ्लग बनाउनुलाई पुरा मतलब छैन, जस्ट क्यामेरामा मात्र फोकस छ होइन, अनि त्यो गाडी दायाँ बायाँ आइरहेको केही मतलब छैन क्या। अहिले चाहिँ ट्याक्क लगाएर हल्का जस्ट इम्प्रोभाइज भइरहेछ बिस्तारै बिस्तारै। ल म त चप्पल लगाएर जानु लागिरहेको। ट्याक्क लगाएर एकैछिनमा आइपुगिहाल्छ जिम पनि, जस्ट 2-3 मिनट वाकिङमा आइपुग्छ म। ए यो भिडियो ट्याक्कै यसो हेऱ्यो जिममा खाली। ल अन the way. ल फाइनली गाइज आजको डे अफ घरतिर लाग्दैछु। Bye bye. Bye bye bye. ल आजको डे अफ भयो होइन, मजा आइरहेको छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, जिमको दाइ। के छ दाइ, सक्यो त आज भ्लगै गर्ने
के छ यार, के भ्लग हो कि यार, के यार, मन लाज लाग्छ यार, नदेखाउनु।
तपाईँ अनि यहाँको साउजी भएर नि लजाएर हुन्छ त। के थाहा यो भ्लगले आउला नि एक दुईजना त।
कहाँ होला यो त, मन त लाज लाग्छ यार, लाज यार।
यो त झन् जानै पऱ्यो नि, आरबारी चोकमा आउनु पऱ्यो बल्क हल्कमा।
हल्क बल उल्टो भन्ने यार।
मलाई त फ्री हुनुपर्ने यस्तो प्रमोसन गरिदिइरहेको छ।
यार।
ल त भोलि भेटौँ है। ल भोलि भेटौँ। ल अब घरतिर जाउँ, मजा आयो तर आज एक्सर्साइज गर्नलाई रमाइलो भयो। तर आजको दिनसम्म मैले जिममा आएर चाहिँ वेट चाहिँ उचालेको छैन क्या, किनभने मेरो के अरे कम्मर चाहिँ एकदम गाह्रो भइरहेको थियो अस्तिको हप्तातिर। अनि त्यही भएर म एक्सर्साइज गर्न मात्र आएको खासमै। आफ्टर 1 मन्थ चाहिँ म के अरे वेट उचाल्न थाल्छु। अनि अलिक स्यास्या पनि भइरहेछ, एकदम गाह्रो भएको थियो कि अस्तिको हप्ता चाहिँ मलाई सुत्न पनि गाह्रो भइरहेको थियो क्या, त्यो नसा हल्का स्लाइटली च्यापेको छ, त्यही भएर चाहिँ गाह्रो भएको थियो। अनि थेरापीहरू पनि गरेर हुन्छ, तर मोस्टली चाहिँ एक्सर्साइजले चाहिँ हेल्प हुन्छ, त्यही भएर चाहिँ मैले अहिले जिम जोइन गरेको। अनि त्यही भएर अब उता हस्पिटलमा एक्सर्साइज दिएको छ, त्यही एक्सर्साइजहरू नै गरेर आउँछु मैले म्याक्सिमम्। र मजा आइरहेछ एक्सर्साइज गर्न पनि। र अनि मेन चाहिँ पुलअप बारमा चाहिँ झुन्डेर बस्दा चाहिँ एकदम रिलिफ हुन्छ क्या घर आएर। त्यही भएर अब पहिला चाहिँ घरमा अलिअलि एक्सर्साइज गर्थ्यो, स्पेसल्ली चाहिँ त्यो थिएन क्या घरमा, त्यही भएर म जिम जोइन गर्नुको कारण पनि त्यो थियो। प्लस ठिकै छ गरिदिउँ न अब राम्रोसितै हेल्थ मेन्टेन गरिदिउँ भनेर चाहिँ म जिमतिर आएको। रमाइलो भइरहेछ ल। कम्मर पनि इम्प्रुभ भएर आइरहेछ अहिले चाहिँ मेरो। ह्यान्ड पावर चाहिने रहेछ यार यो मोबाइल समात्न नि यार, कस्तो गाह्रो भयो मलाई। आम्मा त्यो एउटा स्टेडियममा समात्नलाई पानी नहुँदो रहेछ यार, रगलहरूले चाहिँ कसरी बनाउँदो रहेछ। हेलो आन्टी, के जहिले भेट्छ है तपाईँलाई?
जहिले भेट्छ त, अब आमा छोरा मिलेर बनाउनुपर्छ है।
ठिक छ ठिक छ, ल ल बाई बाई।
ल ल ल ल ल ल Bye bye.
हाम्रो आन्टी चाहिँ जहिले भेट्छ यहीँ हो पसल चाहिँ। ओइ छिरेन्द्र स्कुटर साइकल गयो ल, साउन्ड पनि साउन्ड सुन्यो होला नि टुवा। ल गाइज है, म चाहिँ अब घर आइपुगेँ। अब मैले भ्लग एन्ड गरेँ है त यहाँ आजको लागि। ल सी you guys है।